मेरो कविता The Rhythm of Poetry, powered by Global Bhutanese Literary Organization GBLO, Diamond Sponsor, former Beldangi 1, G1 Youth Team, Friends Forever, Education Partner, Global Educational Academy, Damak, Voting Partner, Khalti by IMEP, Consultancy Partner, Seahorse Education Private Limited, Damak, Digital Partner, TNP Universe, Hospitality Partner, Bhanjyang Agro-Tourism Private Limited, Production Partner, Brothers Production, Sound Partner, NDSS, Stylist Partner, Paru Collection, Beldagi, supported by NRA Express LLC, Cool Bhuzel, Gopal Vista and Family, Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung, Media Partner, Publication Partner, Srashta Publication, Damak, Jhapa. My platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Parivar. Nepali भाषाका नवीन प्रतिभाहरूको खोजी गर्दै उनीहरूका पहिचान प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु भएको मेरो कविता the rhythm of पोएट्रीको अग्रज स्रष्टा विशेषाङ्कमा हामी छौँ। यस एपिसोडमा हाम्रा 12 प्रतियोगी कविहरूले आफूलाई मन परेका अग्रज कविहरूका कविताहरू प्रस्तुत गर्नेछन्। अग्रज कविहरू भूपी शेरचन, पारिजात, उषा शेरचन, श्रवण मुकारुङ, मनु मन्जिल, प्रकाश आङदेम्बेसम्मका कविताहरू वाचन हुनेछन्। आउनुहोस्, आजको एपिसोड उनै कविहरूको कवितादेखि कवितासम्मको यात्रा प्रारम्भ गरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। मेरो कविता the rhythm of पोएट्रीको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म तपाईहरूकै होस्ट आकृति बस्नेत। आज केही खास र केही विशेष हुँदैछ, किनकि आज हाम्रा टप 12 कन्टेस्टेन्टहरूको आवाजमा नेपाली कवितामा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको र साहित्यिक आकाशमा आफ्नो नाम स्थापित गर्न सफल हुनुभएका हाम्रा अग्रज 12 कविहरूको कविता आज यो मञ्चमा हामी सुन्दैछौँ। प्रत्यक्ष सङ्गीततर्फ हामीसँग बाँसुरीमा हुनुहुन्छ एपी मगरज्यू। आजको हाम्रो यसै मेरो कविताको मञ्चमा हामीसँग केही अतिथिज्यूहरूको पनि आगमन रहेको छ। हाम्रो यसै मेरो कविताको अभिभावक GBLO press and publicity secretary and Global Bhutanese Organization foreign affair Bhim गुरुङज्यूलाई म स्टेजमा स्वागत गर्दछु। त्यसै गरी CEO of Global Management and Investment Private Limited and Nepali Sahitya director Arjun उप्रेतीज्यूको पनि हामी माझ उपस्थिति रहेको छ। म उहाँलाई पनि स्टेजमा स्वागत गर्दछु। हामी माझ प्लेटिनियम फिटनेस ट्रेनर हुनुहुन्छ हाम्रो गेस्ट सोनी शेर्पा, म उहाँलाई पनि स्टेजमा स्वागत गर्दछु। म हाम्रा अतिथिज्यूहरूलाई स्वागत तथा सम्मान गरिदिनुका लागि हाम्रो जज स्मारिका म्यामलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अबको क्रममा म हाम्रो यसै मेरो कविताका अभिभावक भीम गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। म आज अत्यन्तै खुसी छु। मेरो कविताको यो लाइभ रियालिटी सोमा जिबिएलओको एउटा प्रतिनिधित्व गरेर लगायत ग्लोबल भुटनिस अर्गनाइजेसनको एउटा फरेन अफेयरको हिसाबमा म आज यहाँ गेस्ट भएर आएको छु र हाम्रो यी दुवै अर्गनाइजेसनको तर्फबाट मेरो कविता रियालिटी सोलाई सर्वप्रथम म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यति ठुलो एउटा विशाल यहाँहरूले रियालिटी सो अर्गनाइज गर्नुभएको छ, यसको लागि सम्पूर्ण अर्गनाइजिङ टिम, जजेसहरू लगायत यहाँ यस रियालिटी सोका पार्टिसिपेन्ट्सहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यस रियालिटी सोले राम्रो सफलता पाओस् र कुनै पनि सहयोग यहाँहरूलाई चाहिएमा म र मेरो सम्पूर्ण टिम यहाँहरूको साथमा छ भन्ने एउटा विश्वास दिलाउँदै म यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भीम सर यति मिठा शब्दहरूको लागि। र म सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको यो गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको शोभा निकै नै बढेको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रमको लागि म एकदमै धेरै एक्साइटेड छु। अनि जजेस, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त आजको एपिसोडको लागि?
एकदमै धेरै। आकृतिलाई जति त्यो एक्साइटमेन्ट छ त्योभन्दा अलिकति बेसी हामी पनि त्यो उत्सुक छौँ।
कन्टेस्टेन्ट, तपाईँहरू रेडी हुनुहुन्छ? त्यसो भए सुरु गरौँ होइन त आजको यात्रा? कवि, निबन्धकार, गीतकारका रूपमा नेपाली साहित्यमा स्थापित कवि प्रकाश थाम्सुहाङ 50को दशकदेखि लेखन यात्रामा निरन्तर सक्रिय छन्। उनी कवि थाम्सुहाङका कविता प्रस्तुत गर्न अबको क्रममा मञ्चमा आउँदै हुनुहुन्छ इलामका कवि अनिश राई।
कविताको शीर्षक सोल्टिनी। सोल्टिनी गएर हेर्नु है नबिर्से गाउँको फलैँचामा, हेर्नु एकैछिन उभिएर हाम्रो मायाको निशानी बरपिपल उम्री सुरक्षित छ अझै। सम्झना आउँछ अझै पनि, रोमान्टिक हुँदै खान्थ्यौँ भावुक कसम, अर्जाप्थ्यौँ हाम्रो धारिलो प्रेमको हतियार मुठीभित्र राखेर मुटु भेदङमाले झैँ जोखाना हेर्थ्यौँ र गाउँथ्यौँ जोडसँग खुसी हुँदै पाला।
आ है हा ए हा ए।
सोल्टिनी याद आउँछ अघि, तर वियोग लेखेको रहेछ लेखान्तमा, छुट्टिनु रहेछ एक दिन। भत्कँदै भत्कँदै बगे म नदीसँग, कता कता पुगे बिरानो जग्गामा, तिमी बिनाको नितान्त एक्लो जीवन। सोल्टिनी भत्किनु पनि त जीवन रहेछ, भत्कँदै बाँचिरहे, भत्कँदै बगिरहे। सुने यस बिचमा तिमी अलप भयौ रे, तिमी जीवन बनाउन हिँड्यौ रे। सुने यस बिचमा तिमी अलप भयौ रे, तिमी जीवन बनाउन हिँड्यौ रे। अन्तरालमा भेट भयो। म यति विवश छु सोल्टिनी, चाहेर पनि मायाको स्पर्श गर्न सक्दिनँ। ओह, म कति लाचार सोल्टिनी, गएर हेर्नु है नबिर्से गाउँको फलैँचामा, हेर्नु एकैछिन उभिएर हाम्रो मायाको निशानी बरपिपल उम्री सुरक्षित छ। धन्यवाद।
अनिश राई, जुन तरिकाले तपाईँले तपाईँ र सोल्टिनीको छुटिनीको कथा कविता मार्फत यति मजाले व्यक्त गर्नुभयो, मलाई चाहिँ साँच्चै एकदमै म आफै भावुक भएर आएँ। अब हामी जजेसको कम्प्लिमेन्टतर्फ अघि बढौँ है त। पक्कै पनि जजेसहरू पनि कविता सुनेर कतै कतै चसक्क त भयो होला। हामी हेमन्त सरतर्फ जानेछौँ।
नमस्ते अनिस। मेरो विचारमा कवि प्रकाश थाम्सुहाङले अनिसकै उमेरमा यो कविता लेखेको हुनुपर्छ। प्रकाश थाम्सुहाङको त्यो जवानी होइन, त्यो जवानीको रङ छ यो कवितामा। सोल्टिनीसँग पालम गाउँदा गाउँदै त्यो प्रेम त्यो भएको छ यो कवितामा, र बिचमा त्यो परिस्थितिका कारण यो छुटिएको त्यो यो कवितामा व्यक्त भएको छ। र पछि फेरि कालान्तरमा कुनै समयमा फेरि सोल्टिनीसँग भेट भएपछिको त्यो नोस्टाल्जिया सोल्टिनीसँग भेट मात्र भएको छ तर त्यो संवाद भएको छैन। त्यो संवाद नहुनुको त्यो पीडा चाहिँ यो कवितामा छ। त्यो सोल्टिनीसँगको त्यो अतीतका त्यो क्षणहरू यो कवितामा असाध्यै सुन्दर गरी लेख्नुभएको छ प्रकाश थाम्सुहाङज्यूले। मेरो विचारमा यो कविता सुनिसकेपछि तपाईँलाई स्याबासी दिनुहुनेछ। एकदमै राम्रो वाचन गर्नुभएको छ। शुभकामना छ अनिस।
धेरै धेरै धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी बाँकी रिजल्टकै प्रतीक्षा गर्नेछौँ। नेपाली साहित्यमा अर्को स्थापित र चर्चित नाम मनु मन्जिल, जो मौलिक र सरल विषयमा बिम्बको बलियो प्रयोग गरेर श्रोता पाठकको हृदयमा थपक्क बस्न सफल छन्। उनै कवि मन्जिलको कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कचन कवल झापाका टोली प्रसाद राजवंशी।
कविता सजाय। तिमीले मेरो मुटु चर्कने गरी हकार्यौ, मेरो घरको झ्यालको सिसा खस्ने गरी ढुङ्गाले हान्यौ र गयौ। मैले उही बेला तिम्रो लागि एउटा सजाय सोचेको थिएँ। पछि एकपटक भेटे तिमी तुसाराले भत्किने गरी कापिरहेका थियौ। वैशाखको आगो मिसिएको घाममा जलिरहेका थियौ। फेरि एकपटक कुनै उकालामा भेटे तिमी दुःखको पर्वत चढिरहेका थियौ। अर्को पटक देउरालीमा देखे आँसु झैँ तल तल झरिरहेका थियौ। कहिले आफैदेखि भागेर तिमी सहरका साँगुरा गलीहरूमा छिरिरहेका थियौ। कहिले सपनाहरू बेचेर टाट यसै हिँडिरहेका थियौ। ईश्वरलाई चढाउने फुल उमार्ने आफ्नो जमिन नरहेको झोकमा, ईश्वरलाई चढाउने फुल उमार्ने आफ्नो जमिन नरहेको झोकमा काखको नानीलाई हातमा राखिदिन आफूसित एउटै हरियो पात नभएको झोकमा तिमी जुलुसमा आवाज बोकेर हिँडिरहेको पनि देखे। पोहोरै त हो, जीवनको पल्लो किनारसम्म पुग्ने गरी राज्यले लखेटिरहेको भेटेथे। पछि विद्रोहीहरूले खेदिरहेको पनि भेटे। जहाँ भेटे दुःखले आत्मासम्म भिजेको देखे भेटे। जिन्दगी दुख्ने गरी पाइला पाइलामा काँडा मात्रै भिजेको देखे। साँच्चै यो समय यो परिवेशमा तिमीलाई बाँच्न दिनुभन्दा ठुलो सजाय अरू के हुन सक्छ? म बेवकुफ तिम्रो लागि सजाय पो सोचिरहेको थिएँ। म बेवकुफ तिम्रो लागि सजाय पो सोचिरहेको थिएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद टोली प्रसाद राजवंशीज्यू। जुन तरिकाले तपाईँले हाम्रा अग्रज साहित्यकार मनु मन्जिलज्यूको कवितालाई प्रस्तुत गर्नुभयो, साँच्चै नै एकदमै उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्नुभयो। तपाईँलाई धेरै धेरै शुभकामना छ आगामी दिनको।
धन्यवाद हजुर पनि।
अब हामी जजेसको प्रतिक्रियातर्फ अघि बढ्नेछौँ। उत्तम सर,
हेलो टोलीजी,
हजुर नमस्कार।
मैले कुनै एपिसोडमा तपाईँलाई भनेको थिएँ कि तपाईँलाई देखेपछि म आफ्नो घाउहरू बिर्सन्छु भनेर। आज चाहिँ मलाई के भयो भने हाम्रो आदरणीय कवि मनु मन्जिल दाईको कविता वाचन गर्नुहुँदै गर्दाखेरि र अचानक म कहाँ प्रतिक्रियाको निम्ति हाम्रो होस्टले अनुरोध गर्नुहुँदाखेरि खासमा चाहिँ मैले आफ्नो कमेन्टहरू बिर्सिराखेको छु। के बोल्नुहोला त्यति दिग्गज व्यक्तिहरूको कवितामाथि भन्ने लागिरह्यो। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मनु मन्जिल दाई चाहिँ आफैमा एकदमै स्ट्रङली कविता वाचन गर्ने कवि पनि हुनुहुन्छ। उहाँको भोइस आफैमा यस्तो मेटालिक, यति बोल्ड भोइस छ। उहाँको त्यो कवितालाई जीवन्तता, जीवितता दिनको निम्ति तपाईँले जुन यो साहस गर्नुभयो, जुन चुनौती लिनुभयो, त्यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो कविता तपाईँले पढ्दै जाँदाखेरि त्यो पात्रको पछि पछि म पनि दौडिरहेको थिएँ, जसलाई हामी चाहिँ सजायको निम्ति पछ्याइरहेका थियौँ। त्यो गल्लीहरूमा, त्यो जहाँ जहाँ त्यो कविताले हामीलाई डोराइरह्यो त्यहीँ त्यहीँ पुगिरहेको थिएँ। यति बलिया कविको, यति स्ट्रङली कविता वाचन गर्ने दाजुको कविता पनि तपाईँले यस्तो मजाले कविता वाचन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै बधाई तथा शुभकामना भन्छु। Thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद सर। बाँकी हामी रिजल्टको प्रतीक्षा गर्नेछौँ। नेपाली वाङ्मयका वरिष्ठ साहित्यकार, लिभिङ लेजेन्ड आदरणीय उषा शेरचनज्यूको म तिमीलाई खुला आकाश दिन्छु शीर्षकमा कविता लिएर आउँदै हुनुहुन्छ दोलखाका राजु उमरकोटी।
कविताको नाम म तिमीलाई खुल्ला आकाश दिन्छु। आँखी झ्यालबाट हेरेर यो सीमित संसार, अँध्यारो कुवाभित्र रुँगेर यो सानो संसार, कुजिरहेछु म, छटपटाइरहेछु म, निसासिरहेछु म। छोरी, तिमीलाई अब यो आँखी झ्यालबाट देखिने सीमित संसार मात्रै हेरेर बस कदापि भन्दिनँ म। यो सानो कुवाभित्रको भ्याकुता मात्रै बनेर बाँच कदापि भन्दिनँ म। लत्याउ पर्खालभित्रका हैकमी आदेशहरू, फुकाल बुलाकी र कल्लीहरू, छिनाल सदियौँदेखि बाँधिरहेका यी पाबन्दीका दाम्लाहरू, खोल युगौँदेखि थुनिराखेका यी पिञ्जराका ढोकाहरू, र स्वतन्त्र भएर उड, उन्मुक्त भएर उड। अचानो बन्न अस्वीकार गर्दै खुकुरीको धार आफै बुन्नु तिमी, गलत इतिहास मेट्टाउँदै नयाँ इतिहास आफै रच्नु तिमी। सधैँभरि कुरीतिको काल कोठरीमा दबिएर बस्न अभिशप्त तिम्रा इच्छा र आकाङ्क्षाका गुलाबी फुल सिउरेर, सधैँभरि समाजको बलिवेदीमा चढ्न अभिशप्त तिम्रा सपना र चाहनाका इन्द्रेणी माला पहिरेर, मैले उघार्न नसकेको क्षितिज उघार्न जाऊ तिमी, मैले हेर्न नपाएको संसार हेर्न जाऊ तिमी, मैले छुन नभ्याएको आकाश छुन जाऊ तिमी। उठ छोरी उठ, म तिमीलाई सुनौलो बिहानी दिन्छु। उड छोरी उड, म तिमीलाई खुल्ला आकाश दिन्छु। म तिमीलाई खुल्ला आकाश दिन्छु। धन्यवाद।
अरू कसैको रचनालाई यति मजाले प्रस्तुत गर्न सक्नु यो कुनै सामान्य कुरा होइन।
धन्यवाद।
राजुजी, तपाईँले साँच्चै एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो।
धन्यवाद।
हामी जजेसको कमेन्टतर्फ जानेछौँ। अज्ञात सर,
राजु, उषा दिदीको यो कविता आफैमा एउटा जीवन्त कविता थियो। नारी विद्रोह र महिला स्वतन्त्रतामाथि लेखिएको कविता। यस्तो मिठो वाचन गर्नुभयो। दिदी आफैले पनि सुनेर केही प्रतिक्रिया दिनुहुन्छ होला। नेपाली साहित्यमा, आधुनिक नेपाली कविताको यात्रामा हामीले सम्झिने एउटा नाम हो उषा सेरचन। तपाईँले जीवन्त बनाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद। र बाँकी हामी रिजल्टको प्रतीक्षा गर्नेछौँ। अहिले मैले तपाईँलाई स्टेजबाट बिदा दिएँ।
हस्, धन्यवाद।
नेपाली साहित्यमा कविता विधातर्फ मात्र नरहेर कथा र गीत लेखनतर्फ पनि उत्तिकै सक्रिय र उत्कृष्टता प्रदान गर्न सफल कवि क्षितिजका कविता प्रस्तुत गर्न अबको क्रममा आउँदै हुनुहुन्छ झापा दमकका रोजित बस्नेत।
कविताको शीर्षक शब्दहरू। शब्दहरू हतियार हुन्, नचलाऊ मन परी। टाढोबाट छुटिसकेको तीखो बाण जस्तो जब छुट्छ ओठबाट शब्द, निर्मम भएर रोपिन्छ सिधै मर्मस्थलमा। वर्षौंसम्म बिजाइरहन्छ, दुखिरहन्छ, जति झिक्न खोज कुनै सिसाको गोली जस्तो गर्छ झन् भित्र भित्र। शब्दहरू आगो हुन्, नजिस्क, एउटा सानो झिल्कोले डढाइदिन सक्छ वर्षौंको मेहनतले ठडाएको घर, जलिरहेको प्रणयको पाण्डुलिपि, अपदस्थ स्वप्न सत्ता र लप्काहरू जो देखिन्छन् पीडाका विकल्प हुँदैन बेहोस आँखाले हेर्नु सिवाय। बरु शब्दहरू नानी हुन्, खेला तिनका बाल क्रीडाहरूसँग, सुनाऊ कुनै दन्त्य कथा तिनका कलिला आँखामा सुखद भविष्य हेरेर रमाऊ र अङ्गालो हाल कसरी पछ्याउँछन् तिनीहरू आफन्त सम्झेर। अहिले म हेर्दैछु शब्दालयको झ्यालबाट केही शब्दहरू ओहोर दोहोर गरिरहन्छन् सडकमा। शब्दको ढाड टेकेर केही शब्दहरू उक्लिरहेछन् भन्छ भर्याङ। व्यस्त बजारमा क्रय विक्रय चल्दैछ शब्दहरूको। शब्दहरू तिम्रै सम्पत्ति हुन्, सम्हाल। हस्, thank you.
धेरै धेरै धन्यवाद रोजित बस्नेत, एकदमै मिठो वाचन गर्नुभयो।
Thank you.
तपाईँलाई कस्तो लाग्यो त आफ्नो प्रस्तुति आज?
ठिकै लाग्यो।
नर्भस हुनुहुन्छ?
छैन।
ल ठिकै छ, त्यसो भए हामी यो जजेसतर्फ जाउँ है त।
हस्,
स्मारिका म्याम, म तपाईँतर्फ जान चाहेँ।
नमस्कार रोजित।
नमस्ते।
सोसियल मिडियामा आज मात्रै तपाईँलाई हेरिरहेको थिएँ बिहान। कस्तो राम्रो शुभचिन्तकहरू हुनुहुँदो रहेछ सोसियल मिडियामा तपाईँको। प्रथम त पूज्य कवि रमेश क्षितिजज्यूप्रति ससम्मान यस मेरो कविताको मञ्चबाट ढोग गर्छु। कविता सधैँ झैँ सुन्दर वाचन गर्नुभयो रोजितले।
हस्, thank you.
यति मिठो वाचनका लागि, यो श्रवणका लागि धन्यवाद।
हस्, thank you.
धेरै धेरै धन्यवाद म्याम। बाँकी हामी अब रिजल्टकै प्रतीक्षा गर्नेछौँ रोजित, त्यतिन्जेलको लागि तपाईँलाई मैले स्टेजबाट बिदा दिएँ। धन्यवाद। नेपाली कविता र गीतका अग्ला नाम आदरणीय कवि दिनेश अधिकारी, जो बिम्ब प्रतीक, व्यङ्ग्य, विद्रोह, पीडा र भावना बीचको समन्वयलाई आकर्षक रूपमा प्रस्तुत गर्नुहुन्छ। उनी कवि अधिकारीको कवितालाई प्रस्तुत गर्न अबको क्रममा आउँदै हुनुहुन्छ तेह्रथुमका प्रवेग हाङस्रोङ।
कविताको शीर्षक छ बिहे। बिहे गरेको भोलिपल्ट, बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, कहाँ के भयो, एकाएक आकाश धुमियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउमा कुनै उपाय थिएन, ओत लाग्न छेउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर, ऊ नभिजोस् भनेर घरिघरि मैले उतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि, मायाले उसले पनि मैतिर छाता ढल्काइरहे। पानी थामियो, पानी थामियो, पालै पालो। एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि, एकपटक उसले पनि मतिर आँखा बिछ्याई। यतिन्जेलसम्म, यतिन्जेलसम्म न म नभिजेको थिएँ, न उनी ओभानो बचेकी थिए। सट्टामा, सट्टामा हामी दुवैजना पानीले निथ्रुक्क रुझेका थियौँ। हो, बिहेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। हो, पैदल यात्रामा थियौँ। धन्यवाद।
प्रवेगज्यू, साँच्चै नै एकदमै दामी प्रस्तुत गर्नुभयो तपाईँले। तपाईँको प्रस्तुतिले चाहिँ हाम्रो अविवाहित हाम्रो जज दधी सरलाई पो बिहे गरौँ गरौँ जस्तो पक्कै पनि लाग्यो होला तपाईँको प्रस्तुति देखेर चाहिँ।
किनारा लगाएर पो त लाग्नुभयो त।
त्यस्तै छ। अनि
होइन, एकैछिन ल, यसमा चाहिँ मैले पनि रोकेँ हाम्रो के अरे होस्टलाई है। तपाईँले अविवाहित ददितलाई मात्रै भन्नुभयो, म पनि विवाहित चाहिँ होइन है ल।
भनेपछि अब छिटै हामीले जन्ती जान पाउने रहेछौँ।
हस्, thank you, आशीर्वाद लागोस्।
अघि मलाई ब्याक स्टेजमा प्रवेगज्यूले आज त तपाईँलाई देखेर मेरो कन्फिडेन्स नै डाउन पो हुँदैछ भन्दै हुनुहुन्थ्यो। प्रवेगजी ठिक हुनुहुन्छ नि?
अहिले आएर चाहिँ यो कविता पछाडि चाहिँ म अलिकति सम्हालिएको छु।
पक्कै पनि म त अघि कन्फिडेन्स डाउन भयो भन्दै हुनुहुन्थ्यो, तपाईँको प्रस्तुति देखेर चाहिँ मलाई पक्कै पनि त्यस्तो लागेन। अब हामी जजेसको कमेन्टतर्फ जानेछौँ। हेमन्त सर।
यो बिहे शीर्षकको कविता चाहिँ आदरणीय दिनेश अधिकारी दाई, जो नेपाली गीत र कविताको अग्लो पहाड हुनुहुन्छ, जसको कविता यहाँ हामीले मञ्चमा प्रस्तुत गर्नु नै यो ठुलो कुरा हो। एउटा हामी जस्तो लेख्नलाई कोसिस गरिरहेकाहरू दिनेश अधिकारी दाई ब्लेसिङ हुनुहुन्छ। र तपाईँले जुन ढङ्गले दाईको कविता प्रस्तुत गर्नुभयो, तपाईँ साँच्चीकै भर्खरै विवाह गरेको त्यो बेहुला जस्तै तपाईँको त्यो अनुहारमा तपाईँले त्यो कविता वाचन गरिरहँदाखेरि त्यस्तो त्यो देखिरहेको थियो।
धन्यवाद है त्यसको लागि।
र यो कस्तो छ भने यो कवितामा चाहिँ दिनेश अधिकारी दाईले यो विवाहित जोडीहरूको अथवा लोग्ने स्वास्नी बिचको कतिपय त्यो सम्बन्धहरूको आयाम हामीले त्यो देख्न सकिँदैन, त्यो जरुरी पनि छैन। तर हामी पाठकहरूलाई, हामी जस्ता साहित्यका कविताका पाठकहरूलाई श्रोताहरूलाई उहाँले त्यो सम्बन्धको आयामलाई पनि अलग ढङ्गले यति यति सुन्दर गरी व्यक्त गर्नुभएको छ। त्यो उहाँले लेख्नुभएको कवितालाई खासमा तपाईँको वाचनले एकदमै न्याय गर्नुभएको छ भन्ने मलाई त्यो लागिरह्यो। तपाईँले त्यो वाचन गरिरहँदाखेरि यस्तो लाग्छ कि तपाईँले यो वाचन गर्नुभएको दिनेश दाईको कविता सुनेर हाम्रा कति अविवाहित कविहरूलाई बिहे गरौँ गरौँ सायद लागेको हुनुपर्छ, अथवा विवाहित कति हामी होइन कन्टेस्टेन्टहरू या त हामीलाई फेरि दिनेश दाईले त्यो बिहे गरेको त्यो होइन भर्खरै बिहे गरेको त्यो हाम्रो त्यो समयतिर हामीले फर्काइदिनु भयो। एकदमै म दिनेश दाईलाई यहाँबाट एकदमै ससम्मानका साथ सम्झन चाहन्छु। हामीले कम्तीमा यो मञ्चमा दाईको कवितालाई राख्ने मौका पायौँ। दाईहरूले लेखिदिनु भएको कारणले हामीले यहाँ उहाँका कविता यहाँ त्यो यो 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 मञ्चले त्यो मौका पाएको छ। म दाईप्रति एकपटक एकदमै यहाँबाट यही मञ्चबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले एकदमै राम्ररी वाचन गर्नुभयो। सायद दाई तपाईँको यो कविता सुनेर खुसी हुनुहुनेछ। Thank you.
धेरै धेरै धन्यवाद सर यति मिठो कमेन्टको लागि र तपाईँलाई पनि आगामी दिनको धेरै धेरै शुभकामना छ।
हस् त, thank you.
अब बाँकी हामी रिजल्टकै प्रतीक्षा गर्नेछौँ। अहिलेलाई मैले तपाईँलाई स्टेजबाट बिदा दिएँ। भारतको दार्जिलिङमा जन्मनुभई नेपालमा कर्मथलो बनाई नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउनुभएका स्रष्टा पारिजात, जसले शिरीषको फुल मार्फत मदन पुरस्कार प्राप्त गर्नुभएको थियो, उनै स्रष्टा पारिजातको कविता प्रस्तुत गर्न मञ्चमा आउँदै हुनुहुन्छ धरानका विनेश राई मिन्जाई।
गीत र धुनहरू। तिमी मलाई सारङ्गीका केही धुनहरू देऊ, तिमी मलाई सारङ्गीका केही धुनहरू देऊ, म तिमीलाई एउटा विवश गरिबको व्यथा भन्छु। म तिमीलाई एउटा छाप्रो जलेको रहस्य भन्छु, तिमी दुःखद जीवनहरूलाई धुनमा फेर। म तिम्रो सारङ्गीसँग एउटा गीत साट्छु। दुःखको साटासाटमा आँसु बग्ने गर्छ, तिमी पनि रुन्छौ म पनि रुन्छु, तर आँसु मान्छेको नियति होइन। आँसु त यस्तो पानी हो जो आगोमा पनि फेरिन सक्छ। दुःख त यस्तो झिल्का हो जो डढेलोमा पनि फेरिन सक्छ। तिमी मलाई अब यी दुःखहरूको सिङ्गो धुन देऊ, म यी दुःखहरूलाई आजका सिङ्गा गीतहरूमा फेर्छु। म यी गीतहरूलाई प्रतिशोधका रापहरूमा फेर्छु। तिमी मलाई केवल मन पगाल्ने धुन देऊ, तिमी मलाई केवल मन पगाल्ने धुनहरू देऊ, म तिमीलाई इतिहास फेर्ने गीत दिन्छु। तिमी मलाई एउटा सारङ्गीका केही धुनहरू देऊ, तिमी मलाई आफ्ना सारङ्गीका केही धुनहरू देऊ, म गीतहरूलाई परिवर्तनको इतिहासमा फेर्छु। म गीतहरूलाई परिवर्तनको इतिहासमा फेर्छु, इतिहासमा फेर्छु।
सधैँ आज पनि हाम्रो कवि विनेश राई मिन्जाईज्यूले यति मिठो कविता यति उत्कृष्ट तरिकाले वाचन गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनको पनि धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि धन्यवाद।
र अब हामी जजेसको कमेन्टतर्फ अघि बढौँ।
हुन्छ, हस्।
अज्ञात सर।
कविता मिठो वाचन गर्नुभयो।
हजुर सर।
नेपाली साहित्यमा पारिजात जतिको सशक्त नारी हस्ताक्षर सायद अब जन्मिन्नन् होला।
हजुर
पारिजातलाई कविता मार्फत जीवन्त बनाउनु भएको छ। सबैभन्दा धेरै पारिजातलाई बुझेको, चिनेको, हेरेको मान्छे, सङ्गत गरेको मान्छे सुकन्या, पारिजातको बहिनीसम्म यो कविता पुगोस् र पारिजातलाई हामी भेट्दैनौँ,
हजुर
कविताले पारिजातलाई भेटाउने काम गर्नुभएको छ। सारङ्गीका धुनहरूबाट जीवनको एकलाप पारिजातले यो गीतमा कविता मार्फत गाउनु भएको छ। तपाईँले त्यसलाई जीवन्त बनाउनु भएको छ।
हजुर सर, प्रयास गरेँ।
आज पारिजातलाई अमर बनाउनु भयो, मिठो वाचन गर्नुभयो, शुभकामना।
हजुर सर,
अज्ञात सरको यो मिठो शब्दहरूसँगै मैले पनि तपाईँलाई अब स्टेजबाट बिदा दिएँ।
हुन्छ, धन्यवाद।
मलाई नसोध कहाँ दुख्छ घाउ, पोखिएर घामको झुल्का जस्ता कहिल्यै नओइल्याउने सयौं गीत र कालजयी कविता लेख्ने स्रष्टा हरिभक्त कटुवाल, जसको कविता र गीत अझै पनि संसारभर उत्तिकै लोकप्रिय छन्, उनै कवि कटुवालको कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ दमक झापाका सुभाष सुवेदी।
यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइताला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लनु पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी। धन्यवाद।
सुभाष सुवेदीज्यू, निकै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो।
हजुर, धन्यवाद।
अनि तपाईँको जीवन चाहिँ हरिभक्त कटुवालज्यूको कविता जस्तै चलिरहेको छ कि अलिक फरक छ त?
कता कता
कता कता उस्तै उस्तै हो।
जिन्दगी खै के जिन्दगी।
अब जजेसको कमेन्टतर्फ अघि बढौँ त।
हुन्छ, प्लिज।
Uttam sir.
Hello Subhashji,
हजुर सर, नमस्कार।
ठिक हुनुहुन्छ?
ठिक छु।
मैले चाहिँ अथवा मैले मात्रै होइन, हामीले चाहिँ दुर्भाग्यले स्वर्गीय हरिभक्त कटुवाललाई लाइभ सुन्ने, प्रत्यक्ष सुन्ने मौकै पाएनौँ। उहाँको आवाज पनि यस्तो थियो होला भन्ने त्यो अड्कल पनि गर्न पाएनौँ। मैले चाहिँ मेरो आफ्नो निजी विचारमा अथवा मेरो निजी विचारले चाहिँ उहाँको आवाज यस्तो थियो होला भन्ने मैले त्यो पाउँदै पाइनँ। तर मलाई आज तपाईँले यो स्वर्गीय हरिभक्त कटुवालको यो मास्टरपिस कविता जसरी वाचन गर्नुभयो, मेरो कल्पनामा चाहिँ के भइरहेको थियो भने माथिबाट उहाँ टक्क अगाडि आएर हामीलाई कविता सुनाइराख्नु भएको छ भन्ने लाग्यो। उहाँलाई यस मञ्चबाट, मेरो कविता the rhythm of पोइट्रीको यस मञ्चबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। तपाईँले यस कवितालाई साँच्चै न्यायपूर्ण ढङ्गले एकदमै बलियो तरिकाले प्रस्तुत गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि है त। Thank you.
धन्यवाद सर, एकदमै मिठो कमेन्ट गर्नुभयो र तपाईँलाई पनि अब आगामी दिनको शुभकामना व्यक्त गर्दै हामी रिजल्टकै प्रतीक्षा गर्नेछौँ।
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
नेपाली कविता र साहित्यका एक प्रभावशाली र सम्मानित व्यक्तित्व जसराज किराँती, जसलाई सरल र गहिरो भाव व्यक्त गर्न सक्ने विशिष्ट शैलीका कारण मौलिक पहिचान बोकेको कविको रूपमा चिनिन्छ। उनै कवि किराँतीका कविता प्रस्तुत गर्न अबको क्रममा आउँदै हुनुहुन्छ खोटाङका रेशम नजर।
कविताको शीर्षक छ मेरो जन्म। झुप्रामा जिउनु र 10 लाख अँध्याराहरूमा मर्नु, रुनु र 20 लाख मृत्युहरूमा विसर्जित हुनु, देश हुनु र देश नहुनु, बाटाहरू सर्प रङ्गको पल्टिनु र यात्रीहरू तारा रङ्गमा हराउनु, लहरहरू हुनु र किनाराहरू नहुनु, एउटा राष्ट्र हुनु लाग्छ। म त्यसबेला जन्मिएको थिएँ। सम्मानित तर सडकमा उभ्याइएको पुरानो शालिग जस्तो म आमाको चेहरामा हेर्छु। हिउँदो भइसकेको आँखाबाट मेरी आमाको नतमस्तक मन्जुरी र व्यवस्था बोकेर हुल्काहुल हिँडिरहेको मौसमहरू हेर्छु। सायद यो विरक्तिबाट छुटकारा मागेको बेला अझ आफ्नो जवानीको अङ्गालो थापेर आमाले आकाशसँग निर्मल उज्यालो देऊ भन्नुहुँदा मेरो जन्म भएको थियो। माटोसित अङ्गालो मारेर सुतिरहेको बखत मैले त्यही मुठी बटारेर सङ्कल्प पनि गरेँ, म लाटाहरूलाई बोली दिन्छु, बहिराहरूलाई शब्द दिन्छु र अन्धाहरूलाई आँखा दिन्छु। तर पछि आएर मैले बिर्सेँ मेरो जन्मको अर्थ यहीँ कतै हराएँ। धन्यवाद।
रेशम नजर,
नमस्ते दिजु।
जसराज किराँतीज्यूका शब्दहरूमा जसरी तपाईँले डुबेर भावमा जुन तरिकाले प्रस्तुत गर्नुभयो, निकै नै उत्कृष्ट, निकै राम्रो प्रस्तुत गर्नुभयो। तपाईँलाई आगामी दिनको धेरै धेरै बधाई छ र शुभकामना पनि।
धन्यवाद।
हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। स्मारिका म्याम,
रेशम नमस्ते, ठिक छ?
नमस्ते म्याम। हजुर म्याम, ठिक छ।
धन्यवाद तपाईँलाई। खोटाङका अग्ला कवि, अघिल्लो पुस्ताका अग्ला कवि हाम्रा अग्रज आदरणीय जसराज किराँतीज्यूको यो भव्य कवितालाई खोटाङकै उदाउदय गर्नुभएका आशाशील कवि रेशम नजरले यति भव्यताका साथ यो भव्य कवितालाई वाचन गरेर हामीलाई सुन्ने अवसर दिनुभयो। धन्यवाद, शुभकामना।
धेरै धेरै धन्यवाद म्याम। र रेशमजी, अब बाँकी हामी रिजल्टकै प्रतीक्षा गरिरहेका छौँ। धन्यवाद।
हस्, धन्यवाद।
शब्दमा मात्र होइन, भाषामा मात्रै पनि होइन, फोटोग्राफी र चलचित्रमा पनि कविता भन्न सक्ने युवा कवि प्रकाश आङदेम्बे नेपाली साहित्यमा स्थापित नाम हो। उनै कवि प्रकाश आङदेम्बेको कविता प्रस्तुत गर्न अबको क्रममा यो मञ्चमा आउँदै हुनुहुन्छ चुलाचुली इलामबाट मनाहाङ लावती।
कविताको शीर्षक भ्यालेन्टाइन डे। जीवनको एक बिहान खोतल्छु पुस्तकको र्याक, भेट्छु पुरानो डायरी, अचानक झर्छ रातो सुकेको गुलाफ। रातो रङ रहेन रातो गुलाफमा, अब मात्र रह्यो रातो याद धुलमिल धुलमिल। सन् 2009 फेब्रुअरी 14 को एक साँझ यसरी ताजा भएर उभिन्छ ममा, सम्झेर होइन नबिर्सेर। फावरा प्लेटफर्म मिनेट मिनेट याद बोकी क्षितिज क्षितिज काट्ने रेलहरू, रेलले टेकेको मिठो चोटहरू सुमसुमाउँदै रेलकै यादमा आजीवन बाँचेका लिगहरू, हजारौँ ल्याम्पोस्टको उज्यालो अपरिचित र चर्को स्वरको सुनामी, हजारौँ वनमारा आँखाले तिम्रो आँखालाई लगाउन खोजेको असफल छिर्के, मेरो आँखाबाट नफुस्किएको तिम्रो आँखा, वियोगले भिजेको एकजोर प्रेमिल मन, वियोगले भिजेको एकजोर प्रेमिल मन, गलामै अवरुद्ध निरीह संवाद, तिम्रो छातीको टाकमा अल्झिएको मेरो मखमल गल्फन। मन नलागी नलागी फुकाउँदै रेल र लिक उभिएका थियौँ तिमी र म। ओ जेसिका, म स्वीकार्छु तिम्रो हिक्क हिक्क रोदनलाई हाकपारे पालम बनाउन सकिन। तिम्रो आँखाबाट झरेको तारालाई नौगेडी शिरबन्दी सजाउन सकिन। तिम्रो ओठबाट लत्रिएका मुस्कानको दाहिने लहरा थाङ्रा उभिन सकिन। तिम्रो जीवनको प्लेटफर्ममा फेल भएर फेरि आउन सकिन। यी त परै जाओस्, तिम्रो नाममा एउटा कविता पनि लेख्न सकिन। ओ जेसिका, स्वीकार्छु कि हिक्क हिक्क तिम्रो रोदनलाई हाकपारे पालाम बनाउन सकिन। तिम्रो आँखाबाट झरेको ताराहरूलाई नौगेडी शिरबन्दी सजाउन सकिन। तिम्रो आवादी सिउँदोमा गुराँस रोप्न सकिन। तिम्रो जीवनको लिक र प्लेटफर्ममा रेल बनेर आउन सकिन। यी त परै जाओस्, तिम्रो नाममा एउटा कविता लेख्न सकिन। विदाईमा तिमीले दिएको रातो गुलाब अझै सुरक्षित छ डायरीमा। सत्य त्यो गुलाबलाई ताजा राख्न सकिन, तर राखेको छु ताजा याद, जसरी कहिलेकाहीँ निस्कन्छ डायरीमा रातो गुलाब, त्यसरी नै मनको बाटो भएर तिमी पनि निस्कन्छौ यो जीवनको एक कुनामा। धन्यवाद।
धेरै धेरै धन्यवाद मनाङ लावती, यति मिठो प्रस्तुति प्रस्तुत गर्नुभयो। अब हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। हेमन सर।
नमस्ते मनाङजी,
नमस्ते सर।
तपाईँले मेरो साथी प्रकाश आङदेम्बेको कविता मार्फत एकदमै आजभन्दा 10-15 वर्ष अगाडि पुर्याइदिनु भयो। हामीले पूर्वको धेरै मञ्चहरूमा प्रकाशको यो कविता सुनेका छौँ। उसले लेखेको कविताहरूमध्ये मलाई एकदमै मन परेको कविता हो यो भ्यालेन्टाइन डे शीर्षकको कविता। प्रकाशले यो कविता मार्फत एकदमै धेरै इमेजहरूसँग खेलेको छ। जस्तो तपाईँले वाचन गरिरहँदाखेरि रेलवे स्टेसन आउँछ, त्यहाँ कपालहरू देखिन्छ होइन, अनि त्यो डायरीमा च्यापेर राखेको त्यो गुलाबको फुल होइन, यो धेरै चिजहरू यो कवितामा प्रकाशले त्यो बिम्बसँग खेलेको कविता हो र एकदमै धेरै पपुलर कविता हो यो। त्यो बेला धेरै मञ्चहरूमा उसले प्रशंसा बटुलेको। खासमा प्रकाशले यहाँ जेसिका त्यो कोट गरेको एउटा नाम छ, जेसिकाको लागि मैले तिम्रो लागि कविता लेखिनँ भनेर उसले त्यहाँ त्यो अफसोस व्यक्त गरेको छ। प्रकाशको जेसिकालाई यदि यो कविता सुन्दै हुनुहुन्छ भने यो हाम्रो मेरो कविता the rhythm of poetry र आजको खास गरेर यो भ्यालेन्टाइन डेको कविता उसले सुन्दै हुनुहुन्छ भने तपाईँको लागि प्रकाशले एकदमै राम्रो कविता लेखिदिएको छ। तपाईँलाई यो कविता मार्फत प्रकाशले एकदमै बचाइदिएको छ।
प्रकाश एकदमै सम्झना छ। ऊ प्रकाश अहिले खास यो देशमा छैन, नर्वेमा छ, तर उसको कविता हामीसँग छ। एकदमै हाम्रो सम्झना छ प्रकाश। र तपाईँले मनाङजी, प्रकाशले जसरी कविता वाचन गर्ने गर्थ्यो त्यो एकदमै फरक ढङ्गले उसले वाचन गर्ने जुन तरिका छ त्योभन्दा अलग ढङ्गले तपाईँले आफ्नै त्यो शैलीमा वाचन गर्नुभएको छ। एकदमै तपाईँलाई बधाई, यति सुन्दर वाचनको लागि तपाईँलाई एकदमै बधाई, शुभकामना है मनाङजी।
धेरै धेरै धन्यवाद सर, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनको धेरै धेरै शुभकामना छ। हामी रिजल्टकै प्रतीक्षा गरिरहेका छौँ। अहिलेको लागि मैले तपाईँलाई स्टेजबाट बिदा दिएँ। धन्यवाद। कवितामा विद्रोह, प्रतिरोध, पहिचान र आदिवासी सौन्दर्यलाई स्वर दिने विषय नगर्सीको बयान कविता मार्फत सनसनीपूर्ण उपस्थिति जनाउनुहुने आदरणीय कवि श्रवण मुकारुङ, उनै चर्चित कविको कविता प्रस्तुत गर्न अबको क्रममा आउँदै हुनुहुन्छ सिक्किमबाट सोनाम पाल्जोर तामाङ।
जङ्गली फुल। गाउँ, सहर या नगरतिर, गाउँ, सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमा त मेरो नाम अर्कै छ।
श्रवण मुकारुङज्यूको यो रचना आफू जस्तै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो सोनाम पाल्जोर, तपाईँले धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
अब हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। अज्ञात सर,
सोनाम,
हजुर,
वर्तमान नेपाली साहित्यमा एउटा अग्लो साहित्यकार श्रवण मुकारुङको छोटो कविता वाचन गर्नुभयो। थोरै शब्दहरूमा कम लेखेर पनि धेरै बोल्न भन्न सकिन्छ भन्ने एउटा उदाहरण दाइको यो कवितामा व्यक्त छ। द्वन्द्वलाई, अझ सशस्त्र द्वन्द्वलाई फरक कोण र विचारबाट यो कवितामा व्यक्त गर्नु भएको छ। मान्छेहरूले बजारमा अनेक थरी कुरा भने गरे, तर द्वन्द्व भोग्ने ती जङ्गलमा बस्ने मान्छेहरूले द्वन्द्वलाई फरक तरिकाले हेरेका छन्। हामी यो स्टेजबाट त्यो अग्लो कवि श्रवण मुकारुङलाई हामी सम्झन्छौँ र कविताबाट तपाईँले श्रवण दाईलाई न्याय दिन सफल हुनुभएको छ। धेरै राम्रो वाचन गर्नुभयो, तपाईँलाई शुभकामना।
धन्यवाद।
धेरै धेरै धन्यवाद सर। तपाईँलाई आगामी दिनको शुभकामना र हामी रिजल्टकै प्रतीक्षा गरिरहेका छौँ। अब तपाईँ पनि रिजल्टकै प्रतीक्षा गर्नुहोला। त्यतिन्जेलको लागि मैले तपाईँलाई मञ्चबाट बिदा दिएँ। धन्यवाद। कवितामा मौलिक लोक, बिम्ब, सांस्कृतिक कथा, मिथक, थातथलो र पहिचानको स्वाद र लय बुन्न खप्पिस कवि हेमन यात्री, जो हाम्रो सोको निर्णायक पनि हुनुहुन्छ, उनै कवि यात्रीको कविता प्रस्तुत गर्न मञ्चमा आउँदै हुनुहुन्छ पाँचथरबाट सेसे थाम्सुहाङ।
आमाको गीत 2। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक खुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्, नजिकै बगिरहेको छ छिपछिपे खोला। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्ता छोराको अनुहार देख्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखेको आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्कदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डिल पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्दै गर्छिन्। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कटुसको झ्याङमा घडी हेर्छिन्। पात पातमा पहेँलो घाम झुन्डिएको देखेर डडेल्नुभरि हरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घरमुनतिरको बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थालिन्।
सरमा सर सिक्रेटै खानु, कैँचीमार बाकसको, कैँचीमार बाकस खोलेर हेर्दा छ माया ककसको, एलै छ माया ककसको।
यसरी उमेरको 55 वर्षपछि पहिलो पटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ, अहिले खरबारी आफै रोइरहेको छ।
धेरै धेरै धन्यवाद सेसे थाम्सुहाङ, यति मिठो कविता प्रस्तुत गर्नुभयो। हाम्रो निर्णायक हेमन यात्रीज्यूको कविता वाचन गरेर सुनाउनु भयो, तपाईँलाई कस्तो लाग्यो त?
राम्रो लागिरहेछ, खुसी छु।
कवि आफै प्रत्यक्ष हामी माझ हुनुहुन्छ। अब हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। म उत्तम सरतर्फ जान चाहेँ।
हेलो सेसे।
हजुर सर,
उत्तम, म सेसेलाई धन्यवाद भन्छु है। Thank you पहिला चाहिँ सेसे है। खासमा आमाको गीतभित्र प्रवेश गरेर तपाईँले जुन जीवन दिनुभएको छ यो वाचन मार्फत, thank you.
आफ्नै अगाडि त्यही पनि जजेस प्यानलमा हुनुहुन्छ आदरणीय कवि हेमन्त दाई, कतिको डर लाग्यो सेसे?
धेरै
यो चाहिँ सेसेको लागि एकदमै ठुलो चुनौती पनि थियो र सौभाग्य पनि ठान्छु म चाहिँ। दाई स्वयं अगाडि हुनुहुन्छ। दाई आफैमा कविताको यो क्राफ्ट टेक्स्ट त छँदैछ, दाई आफैमा यो कविता अत्यन्तै सुन्दर ढङ्गले, अत्यन्तै बलियो ढङ्गले वाचन गर्नुहुन्छ। त्यस कारणले पनि सेसेलाई एकदमै ठुलो चुनौती थियो भन्ने लाग्छ। आजभन्दा 14-15 वर्ष अगाडि लेखिएको यो कविता जति बेला चाहिँ दाइ र हाम्रो दोहोरो चिनजान थिएन, राजा चिनाइ जस्तो थियो, मैले चिन्थेँ, दाइले चिन्नुहुन्न थियो। त्यति बेलै लेखेको यो एकदमै दाइको यो मास्टरपिस कविता, जहाँसम्म लाग्छ दाइले यो थुप्रै मञ्चहरूमा यो कविताको क्रेडिट लिँदै खाँदै हिँड्नुभयो होला सायद भन्ने लाग्छ मलाई, होइन? यही कारणले गर्दाखेरि दाइ थुप्रै मुलुकहरूमा, अथवा देशको विभिन्न ठाउँहरूमा थुप्रै कार्यक्रमहरूमा हिँड्नुभयो भन्ने लाग्छ। र आजसँगै यो यसरी बस्न पाउँदा चाहिँ आफूलाई एकदमै ठुलो मैले चाहिँ सौभाग्य ठानेको छु। दाजुलाई एकदमै धेरै सम्मान पनि व्यक्त गर्छु है। सेसेले आफ्नो तरिकाले यो कविताको जीवन्तता नमर्ने गरी आफ्नो तरिकाले आफ्नो लयमा आफ्नो शैलीमा एकदमै मिठो तरिकाले वाचन गर्यो। जहाँसम्म लाग्छ दाई पनि सेसेको यो वाचन शैलीबाट खुसी नै हुनुभयो होला भन्ने लाग्छ। यो कवितालाई कतै पनि चोट लागेको छैन। एकदमै राम्रो तरिकाले तपाईँले आफ्नो भूमिका निभाउनु भयो, त्यसको लागि सेसे धेरै धेरै बधाई तथा शुभकामना है त। Thank you.
धेरै धेरै धन्यवाद सर, एकदमै मिठो कमेन्ट गर्नुभयो तपाईँको प्रस्तुतिको लागि र हामी रिजल्टकै वेटिङमा छौँ। त्यतिन्जेलको लागि मैले तपाईँलाई स्टेजबाट बिदा दिएँ। धन्यवाद। नेपाली साहित्यमा कवि, गीतकार तथा लेखकको रूपमा स्थापित कवि उपेन्द्र सुब्बा पछिल्लो समय भने चलचित्र निर्देशकको रूपमा सक्रिय छन्। उनै कवि सुब्बाको कविता प्रस्तुत गर्न अबको क्रममा मञ्चमा आउँदै हुनुहुन्छ बेलडाँगीका अभिलाल राई।
कविताको शीर्षक छ विश्वास। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्। गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्। दुखीहरू सुख माग्दै रोई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि, विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। धन्यवाद। Thank you.
हाम्रा अग्रज कवि उपेन्द्र सुब्बाज्यूको कविता यति मिठो तरिकाले वाचन गर्नुभयो अभिलाल राईज्यू, साँच्चै एकदमै उत्कृष्ट प्रस्तुति थियो। धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
र अब भने म हाम्रो स्मारिका म्यामतर्फ जान चाहे।
नमस्कार सर। हजुर, म त सधैँ तपाईँको कविताको पनि, व्यक्तित्वको पनि र वाचन शैलीको पनि प्रशंसक।
नमस्कार मिस।
आज झन् आदरणीय दाजु जो सँगसँगै मेरो सौभाग्य हो, हामी सम्पूर्णको सौभाग्य हो जो सँगसँगै कार्यक्रम गर्न पाइरहन्छौँ, उहाँलाई भेटिरहन, देखिरहन, उहाँको आशीर्वाद उहाँसँगै बसेर लिन पाइरहन्छौँ। अस्ति मात्रै पनि कवि हाम्रा जज अज्ञात दधेजी र म यहीँ झापामा भेटेका थियौँ दाजुसँग, उपेन्द्र दाजुसँग। उहाँ मलाई कस्तो लाग्छ भने अब उहाँको बारेमा मैले बोलिरहँदा कस्तो सुनिन्छ कुन्नी, म उहाँको बारेमा बोल्ने जस्तो ल्याकत त राख्दिनँ, तर पनि आजको यस भूमिकालाई मैले निभाउनु पर्ने हुन्छ। उहाँ व्यक्तित्वमा पनि र कवितामा पनि एकदम सरल र सहज लाग्छ मलाई, र उहाँका जस्ता कविता जति सरल छन् जिन्दगी पनि त्यसरी नै उहाँले बाँचिरहनु भएको छ, बाँचिरहन चाहनुहुन्छ। अनि अर्को कुरा चाहिँ अग्रजले अनुजहरूलाई गर्ने व्यवहार उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ। कति अग्रजहरूबाट हामीले अपेक्षा गरिरहेका हुन्छौँ। हुन त हामी अनुजले पनि उहाँहरूलाई, हाम्रा अग्रजहरूलाई सम्मान दिन नसकिरहेको अवस्था हुन गएको होला, तर हाम्रा अहिलेका हामीले हाम्रो सामुन्य पाइरहेका कविहरूमा चाहिँ उपेन्द्र दाजु चाहिँ मलाई विशेष, विशिष्ट र पृथक लाग्छ। दाजुको कविता तपाईँको आवाजमा, तपाईँको वाचन शैलीमा सुन्दा पृथक र अग्लो सुनियो। तपाईँलाई धेरै धन्यवाद सर। हजुर, शुभकामना।
धन्यवाद।
स्मारिका म्यामको यति मिठो कमेन्टसँगै अभिलालज्यू, मैले तपाईँलाई पनि रिजल्टकै प्रतीक्षा गर्नुहोला भन्दै स्टेजबाट बिदा दिएँ। धन्यवाद।
धन्यवाद।
अब भने हामी निकै नै अप्ठ्यारो घडीमा आइसकेका छौँ, किनकि आज यो एपिसोडमा 12 जना कन्टेस्टेन्टमध्ये 2 जना कन्टेस्टेन्ट एलिमिनेट हुँदै हुनुहुन्छ। हाम्रो अघिल्लो हप्ताको एपिसोडको पर्फर्मेन्स र भोटको आधारमा हाम्रो 12 जना कन्टेस्टेन्टमध्ये 2 जना कन्टेस्टेन्ट आज मेरो कविताको मञ्चबाट बिदा हुँदै हुनुहुन्छ। म डेन्जर जोनमा रहनुहुने कन्टेस्टेन्टहरूको नाम क्रमशः वाचन गर्नेछु, कृपया स्टेजमा आइदिनुहोला। रोजित बस्नेत, सुभाष सुवेदी, राजु उबरकोटी, सेसे थाम्सुहाङ, मनाहाङ लावती, अभि राई। आजको एपिसोडमा 6 जना कन्टेस्टेन्ट मध्ये 2 जना आफ्नो यात्रालाई यहीँ समापन गर्दै हुनुहुन्छ र बाँकी 4 जना भने डेन्जर जोनमा रहनु भएको छ। प्रतियोगिता हो, सबैको प्रस्तुति एकदमै धेरै उत्कृष्ट छ, हामी सबैले देखि नै रहेका छौँ, कोही भन्दा कसैको कम छैन। तर हामीले भोटिङको आधारमा र प्रस्तुतिकै आधारमा पनि एलिमिनेट गर्नै पर्यो। प्रतियोगिता हो, रिजल्ट निकाल्नै पर्ने हुन्छ। जजेसहरूलाई पक्कै पनि यो निर्णय सहज भएन होला। म डेन्जर जोनमा रहेरै पनि आफ्नो सिट सुरक्षित पार्न सफल कन्टेस्टेन्टहरूको नाम लिनेछु। अभिलालज्यू, कतिको डर लाग्दैछ?
जीवन र मृत्युको दोसाँधमा रहेको जस्तो लागिरहेको छ अहिले।
यहाँ उभिँदै गर्दा पक्कै पनि सबैलाई निकै डर लागिरहेको होला। म डेन्जर जोनमा रहँदा रहँदै पनि आफ्नो सिट सुरक्षित पार्नुहुने 4 जना कन्टेस्टेन्टको नाम लिन गइरहेको छु। पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ सेसे थाम्सुहाङजी। अलिक नर्भस देखिँदै हुनुहुन्छ, डर निकै लागिरहेको हो। अब भने चाहिँ म कन्टेस्टेन्टको नाम लिन गइरहेको छु। आफ्नो सिट सुरक्षित राख्दै डेन्जर जोनमा पर्नु भएको छ राजु उबरकोटीज्यू। तपाईँ डेन्जर जोनमा रहँदा रहँदै पनि आफ्नो सिट चाहिँ सुरक्षित गर्नुभएको छ। तपाईँलाई बधाई तथा अर्को एपिसोडको लागि शुभकामना व्यक्त गर्दछु। त्यसै गरी डेन्जर जोनमै रहेर आफ्नो सिट सुरक्षित राख्ने अर्को कन्टेस्टेन्ट हुनुहुन्छ अभि राई। म उहाँलाई पनि बधाई तथा अर्को एपिसोडको लागि अझै तयारी गरेर आउनुहोला भन्दै शुभकामना व्यक्त गर्दछु। र अब 4 जना कन्टेस्टेन्ट हुनुहुन्छ। 4 जना कन्टेस्टेन्टबाट 2 जना डेन्जर जोनमा रहँदै आफ्नो सिट सुरक्षित गर्नुभएको छ भने बाँकी 2 जनाले आज मेरो कविताको यात्रा यहीँ टुङ्ग्याउँदै हुनुहुन्छ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सेसे थाम्सुहाङ। धेरै धेरै बधाई छ तपाईँलाई। अझै मेहनत गरेर अर्को एपिसोडमा आफ्नो प्रस्तुति उत्कृष्ट प्रस्तुत गर्नुहोला। अबको क्रममा 3 जना कन्टेस्टेन्ट हुनुहुन्छ। 3 जनाबाट लकी वान नै भनौँ, 3 जना कन्टेस्टेन्टबाट एकजना कन्टेस्टेन्ट हुनुहुन्छ जसले डेन्जर जोनमा रहँदै आफ्नो सिट सुरक्षित पार्न सफल हुनुहुन्छ, मनाहाङ लावती। धेरै धेरै बधाई छ तपाईँलाई। आजको यो एपिसोडमा हाम्रो दुईजना कन्टेस्टेन्ट रोजित बस्नेत र सुभाष सुवेदीज्यूको मेरो कविताको यात्रा पनि यहीँ टुङ्गिन्छ। दुवैजना एकदमै उत्कृष्ट कवि हुनुहुन्छ। हामीले पहिलो एपिसोडदेखि नै उहाँहरूको प्रस्तुति देखिरहेकै छौँ। उहाँहरूको सायद भोटको कमीले नै उहाँहरूले आफ्नो यात्रा अघि बढाउन सक्नु भएन। हजुरहरूको यात्रा यही समापन भएको छैन। तपाईँहरू आफै कवि हुनुहुन्छ, एकदमै मिठो मिठो कविताहरू लेख्नुहुन्छ। तपाईँहरूको भविष्य एकदमै उज्जवल छ। तपाईँहरूलाई आगामी दिनको पनि निकै शुभकामना व्यक्त गर्दै म तपाईँहरूको यो यात्रा, मेरो कविताको यात्रा कस्तो रह्यो, आफ्नो अनुभव सुनाइदिनु हुनका लागि म सुभाष सुवेदीज्यूलाई अनुरोध गर्दछु।
Thank you आकृतिजी। र विशेष गरी मेरो कविता the rhythm of पोएट्रीको यो प्लेटफर्मलाई सबैभन्दा बढी धन्यवाद दिन चाहन्छु, किनभने लगभग 18 वर्ष अगाडिदेखि नचलेको कविताको कलम यो रियालिटी सोमा आएपछि चलाउन सिकेको छु होइन, र यहाँसम्म आइपुगेँ। त्यो नै मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा थियो र म भित्र पनि त्यो एउटा काहीँ न काहीँ थोरै एउटा उत्सुक जिज्ञासु सिकारु कवि चाहिँ रहेछ कुनै बेलामा भनेदेखि त्यसलाई अहिले चाहिँ एउटा निरन्तरता दिनको लागि चाहिँ के चाहिँदो रहेछ, कवितामा वास्तवमा के हुनुपर्दो रहेछ भन्ने कुराहरूको चाहिँ एउटा गाइडेन्स जजेसहरूबाट पाएँ होइन। त्यो कुराहरू अनि साथीहरूको कविताहरू यस्तो दमदार दमदार कविताहरू, अनि त्यो उहाँहरूको सुन्दा र उहाँहरूसँग सेयरिङमा बस्दाखेरि वास्तवमा कविता अब चाहिँ लेख्न अलिकति सिक्छु कि अझै योभन्दा पछाडि पनि यो प्लेटफर्ममा नभए पनि पर्सनल रूपमा चाहिँ जजेसहरूबाट पनि एउटा गाइडेन्स र त्यो होइन त्यो कुराको चाहिँ अपेक्षा राख्छु। र विशेष गरी यो टिम जुन चाहिँ तपाईँको चाहिँ राजधानीभन्दा बाहिरको यो पहिलो पटकको यो प्रयास भएको कारणले गर्दाखेरि म व्यक्तिगत रूपमा पनि आफ्नो सरसहयोग कसो हुनसक्छ आगामी दिनहरूमा म त्यसमा पनि वर्कआउट गर्न पाउँछु होला, किनभने कविता लेख्दा लेख्दै होइन त्यो टाइम हुँदैन थियो भने अब चाहिँ त्यसको लागि पनि म दमकमा बसेर कसरी चाहिँ पर्सनली सहयोग गर्न सक्छु भन्ने कुराहरू नि पक्कै हेर्नेछु। र यो टिम म्यानेजमेन्ट टिमले जुन एउटा इफोर्ट लगाउनु भएको छ यो एकदमै राम्रो इफोर्ट छ र मेरो सबै चाहिँ हुन सक्ने सहयोग चाहिँ म मेरो तर्फबाट गर्नेछु भनेर भन्न चाहन्छु। र मलाई यहाँसम्म ल्याउनको लागि चाहिँ जुन खालको साथ सहयोग चाहिँ बसेर मेरो साथीभाइहरूले गर्नुभएको छ, मेरो परिवारदेखि लिएर चाहिँ समुदायले मेरो कविता मन पराइदिएर चाहिँ जुन किसिमको सहयोग गर्नुभएको छ त्यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले भोटिङ गरेर गर्नुभएको सहयोगलाई अवश्य पनि म निराश बनाउने छैन र आगामी दिनमा मेरो कविताको कलमहरू चाहिँ अझ अझ सशक्त रूपले चल्नेछन् भन्ने तपाईँहरूलाई विश्वास त दिलाउन चाहन्छु। र सबै साथीहरूले जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति नै हो अहिले चाहिँ, धन्यवाद सबैजनालाई।
धन्यवाद सुभाष सुवेदीज्यू। त्यसै गरी म हाम्रो अर्को कन्टेस्टेन्ट रोजित बस्नेतज्यूलाई आफ्नो यहाँसम्मको यात्रा, आफ्नो अनुभव सुनाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यहाँसम्मको यात्रा निकै नै रमाइलो थियो, धेरै चिज सिक्ने मौका पाइयो, धेरै कविहरूसँग भेट्ने सौभाग्य पाइयो र जति पनि सेफ जोनमा परेर आगामी चरणहरूमा पुग्न सफल हुनुभएको कवि तथा साथीहरूमा चाहिँ आगामी कविताहरूको लागि शुभकामना र धन्यवाद मेरो कविता the rhythm of पोइट्रीको लागि यहाँसम्मको यात्राको लागि। लस्, thank you.
धेरै धेरै धन्यवाद दुवैजना कन्टेस्टेन्टहरूलाई। तपाईँहरूसँगको यहाँसम्मको यात्रा एकदमै रमाइलो भयो। यो मेरो कविताको मञ्चले तपाईँहरूलाई एकदमै धेरै सम्झनेछ। र अब भने दर्शकवृन्द, बाँकी रहनुहुने कन्टेस्टेन्टहरूलाई लिएर अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता बिदा माग्छु। नमस्कार, शुभरात्रि।